नमस्ते, म आज तपाईहरुको लागि कस्ट सिट र टेन्डर सिट दुवै भएको अर्को एउटा क्वेसन लिएर आएको छु। योभन्दा अघिल्लो भिडियोमा मैले सिम्पल खाले कस्ट सिट र टेन्डर सिट भएको सिम्पलवाला क्वेसन गरिदिएको छु। अब यो क्वेसन हेर्नुभयो भने यसमा कस्ट सिट र टेन्डर सिट दुवै छ, तर अलिकति थोरै अलिक कम्प्लेक्स लेभलको चाहिँ क्वेसन म गर्न गइरहेको छु। ल, क्वेसन तपाईहरुको अगाडि म राख्न गइरहेको छु। यो 2069 सेट बी, 2069 सेट बी को क्वेसन छ। क्वेसन यस प्रकार छ। ल, यो क्वेसन हेर्नुहोस्, 2069 सेट बी। यदि तपाईसँग ओल्ड is gold छ भने 2069 सेट बी को क्वेसन हो भनेर बुझ्नु होला। यदि छैन भने यसैलाई स्क्रिनसट लेख्दा पनि हुन्छ। ल, यहाँ हेर्नुहोस्, 2069 सेट बीमा के भन्छ, a company sold the following details of its production cost for 2000 units of previous year. मैले अघिल्लो भिडियोमा भनिसकेको छु, कस्ट सिट भनेको प्रिभियस इयरको लागि हो। त्यही भएर हामीलाई यो जुन प्रिभियस इयरको इन्फर्मेसन दिने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भन्दा यो के को इन्फर्मेसन हो त, कस्ट सिटको इन्फर्मेसन। जुन यो छ यो सबै के को हो त, कस्ट सिटको। डिरेक्ट मेटेरियल, फ्याक्ट्री ओभरहेड, यो सबै के को हो त भन्दा कस्ट सिटको इन्फर्मेसन हो। जति बेला लास्ट इयर, प्रिभियस इयर यहाँ दिएकै छ, प्रिभियस इयर हामीले कतिवटा सामान प्रोडक्सन गरेका थियौँ त 2000। त्यही भएर हाम्रो युनिट प्रड्युस कति हो त 2000 हो। गएको साल हामी 2000 युनिट प्रड्युस गरेका थियौँ। अब त्यसैको बेसिसमा a company want to estimate, त्यही कस्ट सिटलाई नै हेरेर कम्पनीले अनुमान गर्न चाहन्छ, एस्टिमेट गर्न चाहन्छ total cost and selling price, total cost र सेलिङ प्राइस निकाल्न चाहन्छ। कतिको लागि त भन्दा 3000 unit and it's estimate that भनेर फेरि अब यहाँ जति पनि इन्फर्मेसन दिन्छ यो तलको सबै के को लागि हो त भन्दा टेन्डर सिटको लागि हो। त्यही भएर कस्ट सिट भनेको हाम्रो पास्ट हो, जे भइसक्यो त्यो पास्टलाई हेरेर हामी के गर्दैछौँ त भन्दा टेन्डर सिट फ्युचरको लागि हामी के गर्छौँ त प्लानिङ गर्छौँ। क्वेसन यही नै छ। अब हामी अगाडि बढौँ। पहिला सुरुमा टेन्डर सिट बनाउँ। टेन्डरको लागि हामीलाई दिएछ डिरेक्ट मेटेरियल, डिरेक्ट वेजेस दिएछ, फ्याक्ट्री ओभरहेड दिएछ, अफिस ओभरहेड दिएछ। यो सबै कुरालाई टेन्डर सिटको सरी कस्ट सिटको इन्फर्मेसनलाई हेरेर हामी पहिला कस्ट सिट बनाउँ, अनि कस्ट सिट पछि बल्ल हामी के बनाउने त टेन्डर सिट बनाउने है त। पहिला कस्ट सिट बनाउने कोसिस गरौँ। ल, म कस्ट सिट बनाउन गइरहेको छु। ल, कस्ट सिट। अब यो कस्ट सिट बनाउँदै गइरहेको छु। अब पहिलो कुरो के छ भन्दा कस्ट सिट फर प्रोड्युसिङ, कतिवटा सामान प्रोडक्सन गर्ने त भन्दा कस्ट सिट भनेको लास्ट इयरको लागि हो। त्यही बेला हामीले यहाँ कतिवटा सामान प्रड्युस गरेको थियौँ त भन्दा 2000 युनिट। क्लियरली बुझ्नु होला, यहाँ चाहिँ नि 2000 युनिट प्रोडक्सन गरिएको थियो लास्ट इयर, प्रिभियस इयर। तर अब यही इन्फर्मेसनको बेसिसमा टेन्डर सिट एस्टिमेट गर्न चाहन्छ, अनुमान गर्न चाहन्छ कतिवटा सामान प्रोडक्सन गर्नको लागि त भन्दा 3000 सामान प्रोडक्सन गर्नको लागि ऊ अनुमान गर्न चाहन्छ, प्रोड्युसिङ 3000 युनिट्स। ल, पहिला सुरुमा हामीलाई 2000 युनिटको दिन्छ। अब त्यो 2000 युनिट्सलाई हेरेर हामी फेरि के गर्छौँ त 3000 युनिट्स। अब क्वेसन हेर्नुहोस्। अब क्वेसनमा डिरेक्ट मेटेरियल कति दिएको छ, डिरेक्ट वेजेस कति दिएको छ। ल हेर्नुहोस्, डिरेक्ट मेटेरियल दिएको छ 40,000, डिरेक्ट वेजेस दिएको छ 20,000 है। ल, अब यसैलाई राखेर हामी गरौँ। डिरेक्ट मेटेरियल कति दिएको छ त 40,000 भने डिरेक्ट वेजेस कति दिएको छ त 20,000। यहाँ धेरै कुरा केही पनि छैन, 40 र 20 जोडिदिनुहोस्, कति आयो त 60,000। यो के भयो त प्राइम कस्ट है। अब यो प्राइम कस्ट आइसकेपछि पालो के को आयो त भन्दा फ्याक्ट्री ओभरहेडको आयो। अब हामीले यसमा जोड्नु पर्यो फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड क्वेसनले दिइसकेको छ, अघि हेर्नुभयो होला, फ्याक्ट्री ओभरहेड 16,000 दिएको छ। 60 प्लस 16 जोडेर कति आयो त 76,000। यो के आयो फ्याक्ट्री कस्ट। अब फ्याक्ट्री कस्ट पछि पालो आयो के को त अफिस अफिस ओभरहेड 8,000 दिएको छ, selling expenses 2,000, profit 20% on selling भनेपछि office overhead 8,000, office overhead 8,000 यो जोड्नुहोस्, 76 प्लस 8 कति भयो? 84,000 भयो। यो भयो तपाईँको cost of goods sold, goods sold. अब यसमा सेलिङ ओभरहेड जोड्नुहोस्, सेलिङ ओभरहेड 2,000 दिएको छ, तपाईँले क्वेसन हेर्नु होला। 84 प्लस 2 भनेपछि कति भयो त? 86,000। यो तपाईँको टोटल कस्ट भयो। अब टोटल कस्ट पछि यसमा हामी के जोड्नुपर्छ त? प्रफिट। प्रफिट कति भनेछ भन्दा 20% अन सेल्स, सेल्सको 20%, जबकि हामीलाई सेल्स नै थाहा छैन। हाम्रो जुन यो सेल्स छ यही सेल्सको कति पर्सेन्ट त? 20% निकाल्नु पर्ने हो, तर सेल्स त हामीलाई थाहा छैन भने के गर्ने त भन्दा मैले तपाईँलाई पहिला पनि बताएको छु, पहिलो भिडियो हेर्नु भएको छ भने डाइरेक्ट के निकालिदिने? सेल्स निकालिदिने। कसरी निकालिदिने त भन्दा यो जुन टोटल 86,000 छ, 86,000लाई 20% सेल हो भनेपछि 100मा 20% घटाइदिनु भयो भने कति भयो त? 80% हुन आउँछ। 80% भनेको कति हो त? 0.8। 0.8ले यसलाई डिभाइड गरिदिनु भने डाइरेक्ट यो के आउँछ त? सेल्स आउँछ। तपाईँको गरिदिनुहोस् त, तपाईँको कति सेल्स आउँछ त भन्दाखेरि 1,07,500। अब यसमा यो माइनस गर्नुहोस्, जति आउँछ त्यो नै के हुन्छ त? तपाईँको प्रफिट हुन्छ 21,500। तपाईँको के आयो त? प्रफिट आयो। यसरी सजिलै हामी कस्ट सिट गर्न सक्छौँ। अब यो कस्ट सिटलाई हेरी हेरी फेरि अब हामी के गर्नुपर्छ त? टेन्डर सिट बनाउनु पर्छ है। अब यो कस्ट सिटलाई हेरी हेरी हामी टेन्डर सिट बनाउँ। सेम हो, डिरेक्ट मेटेरियल। अब डिरेक्ट मेटेरियल हेर्नुहोस् है, अब यहाँनिर आएपछि अब अलिकति क्वेसन ट्रिकी भएको छ। क्वेसनले के गरेछ भन्दा डिरेक्ट मेटेरियलको भ्यालु दिएछ छैन। के भन्छ? Direct cost of raw material will increase by 25%। अब प्रब्लम भयो, कस्ट अफ र मेटेरियल दिएकै छैन, मेटेरियलको भ्यालु दिएकै छैन, डिरेक्ट मेटेरियल कति हो भनेर भनेको छैन, तर मेटेरियलको मूल्य कति पर्सेन्टले बढ्यो त भन्दा 25%ले बढेको छ। Cost of material increase by 25%। अब के गर्ने त भन्दा यसको लागि तपाईँले पर युनिट कस्ट निकाल्नु पर्ने हुन्छ। किन भन्दा तपाईँको यहाँ 2000 युनिट्स छ, यहाँ 2000 युनिट्स छ, यहाँ कति छ त? 3000 युनिट्स छ। युनिट फरक छ, त्यही भएर युनिट फरक भएको भएर तपाईँले डाइरेक्ट यसको 20 कति पर्सेन्ट बढ्यो भनेर गर्न सक्नुहुन्न। तपाईँले यसको के निकाल्नुपर्छ त भन्दा पर युनिट कस्ट निकाल्नुपर्छ। अब पर युनिट कस्ट कति दिएको थियो त भन्दाखेरि यो हेर्नुहोस्, यो 40,000 कतिवटा युनिटलाई हो त? 2000 युनिटलाई हो। 40,000 भनेको 2000 युनिट्सलाई भनेपछि म यत्तिकै तपाईँलाई यहाँ रफली गरेँ, तपाईँले यस्तो नगर्नु होला इक्जाममा। जस्तै यो 40,000लाई कति युनिटको हो त भन्दा 2000 युनिट्सको, भने एउटाको रेट कति पर्न आयो त भन्दा 40,000 डिभाइड बाई 2000 गर्दा कति पर्न आउँछ त? एट the rate rupees 20। एउटाको रेट कति पर्न आयो त? 20 रुपिस हो। अब यो 20 रुपिस कति पर्सेन्टले बढ्छ त भन्दा यहाँ हामीलाई दिएछ कति पर्सेन्टले बढ्छ भन्दा तपाईँको cost of raw material increase by 25%, र मेटेरियलको प्राइस 25%ले इन्क्रिज हुन्छ। अब हेर्नुहोस्, र मेटेरियलको प्राइस एउटाको प्राइस कति थियो त? 20 थियो भने अब यो 20 रुपियाँ थियो, बढ्छ, बढ्छ भनेपछि प्लस हुने भयो, घटेको भए के हुन्थ्यो? माइनस हुन्थ्यो। त्यही भएर cost of raw material 20 थियो एउटा र मेटेरियलको, बढ्यो, बढेपछि के गर्नु पर्यो त? प्लस गर्नु पर्यो, बढेपछि प्लस गर्नु पर्यो। कति प्लस गर्नु पर्यो त भन्दा 25% इन्क्रिज भयो भनेपछि त 25% अफ 20। ल हेर्नुहोस्, पहिला 20 थियो, यही 20 को कति पर्सेन्ट बढ्यो त? 25% बढ्यो। यसलाई अलिक म क्लियरली लेखिदिएँ। पहिला कति थियो? एउटाको 20 थियो, अब यो 20 कति पर्सेन्टले बढ्यो त भन्दा 25%ले इन्क्रिज भयो। त्यही भएर 25% अफ 20। अब यसलाई रफमा क्यालकुलेट गरे पनि हुन्छ, तपाईँ क्यालकुलेटर युज गरेर डाइरेक्ट गर्न सक्नुहुन्छ, एकदम राम्रो। गर्न सक्नुहुन्न रफमा गर्नु होला। 20 plus 25% of 20, 25% भनेको 25 upon 100 into of भनेको इन्टु 20 गर्नुहोस्, 0 0 कट भयो, गर्दा 25% अफ 20 यो कति हुन आउँछ? 5 5 जा 25, 5 2 जा 10, 2 2 कट भयो, भनेपछि कति भयो? 5, 5 र 20 कति भयो त? 25। भनेपछि एउटाको रेट कति पर्न आयो त? 25 पर्न आयो। भनेपछि इन्टु अब यहाँ कति युनिट छ त? 3000। यो त एउटाको, जुन तपाईँले यो 25 निकाल्नुभयो यो कतिवटाको हो त भन्दा एउटाको हो। अब यहाँ तपाईँले प्रड्युस गर्ने कति हो त? 3000 हो। त्यही भएर 3000को भनेपछि कति हुने भयो त भन्दा 25। यो सबै क्यालकुलेसन गर्दा कति आएको थियो त? 25 इन्टु 3000 भनेको तपाईँको कति हुन्छ त भन्दा 75,000 हुन आउँछ। एकदम इजी वे हो यो गर्ने, सबैभन्दा सजिलो तरिका। अब डिरेक्ट वेजेसको लागि, अब डिरेक्ट वेजेस हेर्नु भने डिरेक्ट वेजेसलाई पनि केही भनेको छ होला। Direct wages, wages cost will be increase by, wages cost पनि इन्क्रिज भएको छ। वेजेस कस्ट पनि कतिले इन्क्रिज भएको छ त? 20%ले इन्क्रिज भएको छ। अब वेजेस कस्ट कतिले इन्क्रिज भएको छ त? 20%ले। फेरि सेम पर युनिट कस्ट निकाल्नुहोस्। 20,000 भनेको कतिको हो त? 2,000को। 20,000 डिभाइड बाई 2,000 भनेपछि एउटाको रेट कति पर्न आयो त? 10 पर्न आयो नि त, एट the rate rupees 10। भनेपछि पहिला 10 थियो, अब यो कतिले बढ्छ त? पहिला 10 थियो, अब यो कति पर्सेन्टले बढ्छ त? 20%ले बढ्छ। यो कतिले इन्क्रिज हुन्छ त? इन्क्रिज बाई 20% भनेपछि कति बढ्यो त? बढेपछि त प्लस गर्नु पर्यो। कहिलेकाहीँ डिक्रिज पनि भन्न सक्छ, डिक्रिज भन्यो भने माइनस भनेर बुझिदिनु होला। 20% अफ 10, 10को 20% गर्नुहोस्, फेरि रफमा गर्न सक्नुहुन्छ। 10 प्लस 20% भनेको 20 अपन 100 अफ भनेको इन्टु 10, 0 0 कट भयो, 0 0 कट भयो, 2 भयो, 2 र 10 कति भयो त? 12। एउटाको कति पर्न आयो त? 12। यहाँ कतिवटा प्रोडक्सन गर्दै हुनुहुन्छ? 3000। भनेपछि 12 इन्टु 3000 भनेपछि यो 12 भयो इन्टु 3000 भनेको तपाईँको कति आउँछ त? 36,000। अब यो दुईटा जोडिदिनुहोस्, के आउँछ त? तपाईँको प्राइम कस्ट आउँछ है। यसरी तपाईँको के आउँछ त? प्राइम कस्ट 1,11,000 आयो प्राइम कस्ट। अब प्राइम कस्ट पछि पालो के को आयो त भन्दा factory overhead. Factory overhead question हेर्नुभयो भने फ्याक्ट्री ओभरहेडलाई factory overhead on the basis of के भनेछ त? डिरेक्ट वेजेस भनेको छ। यहाँ हेर्नुहोस्, overhead are allocated as below. Factory overhead on the basis of direct wages, office overhead र selling overhead on the basis of factory cost. तर फ्याक्ट्री ओभरहेड चाहिँ नि के को बेसिसमा त? डिरेक्ट वेजेसको बेसिसमा। अब हेर्नुहोस्, factory overhead on the basis of direct wages. अब गर्नुहोस्, यसैलाई तपाईँले रफमा गर्न सक्नुहुन्छ, मैले तपाईँलाई तल गरेर देखाइदिन्छु। फ्याक्ट्री, यो वर्किङ नोट्स हो, देखाउनु होला। Overhead on the basis of direct wages, direct wages मैले अघिल्लो भिडियोमा भनिसकेको छु, बेस जे हुन्छ त्यसलाई तल राख्नुहोस्। जस्तो यहाँ बेस के हो त? डिरेक्ट वेजेस हो, डिरेक्ट वेजेसलाई तल राख्नुहोस्, डिरेक्ट वेजेस जे निकाल्न छ त्यसलाई माथि लेख्नुहोस्, फ्याक्ट्री ओभरहेड इन्टु, अब जे बेस छ त्यसलाई फेरि मल्टिप्लाई गरिदिनुहोस्, डिरेक्ट वेजेस। यो टेक्निक गर्नुहोस्, तपाईँलाई एकदमै सजिलो हुन्छ। अनि यसको लागि कस्ट सिटको भ्यालु हेर्नुहोस्, यसको लागि कस्ट सिटको भ्यालु हेर्नुहोस्, यसको लागि के को भ्यालु हेर्नुहोस् त?
टेन्डर सिटको भ्यालु हेर्नुहोस्। ल गर्नुहोस्। अब कस्ट सिटमा फ्याक्ट्री ओभरहेड कति थियो? 16,000 थियो। कस्ट सिटमा डिरेक्ट वेजेस कति थियो? 20,000 थियो। इन्टु डिरेक्ट वेजेस केमा त भन्दाखेरि टेन्डर सिटमा कति छ त हेर्नुहोस् त। टेन्डर सिटमा डिरेक्ट वेजेस हामीले कति निकालेको थियौँ? 36,000। टेन्डर सिटमा हामीले डिरेक्ट वेजेस निकालेको थियौँ 36,000। गर्नुहोस्, तिनवटा जिरो, तिनवटा जिरो कट भयो, तपाईँको कति आउँछ त? 4 5 20, 4 9 36, 5 कति हुन्छ क्यालकुलेट गरौँ। यो 16,000 divided by 20,000 into भनेको 28,800 आउँदो रहेछ। 28,800। हेर्नुहोस्, एकदम इजी तरिकाले आयो। त्यही भएर फ्याक्ट्री ओभरहेड कति आयो त भन्दा 28,800। फ्याक्ट्री ओभरहेड 28,800 हामीले निकालिसकेका छौँ। फ्याक्ट्री ओभरहेड 28,800 आयो। अब यो जोड्नुहोस्, 1,11,000 प्लस 28,000 गर्दा 1,39,800 हुन्छ। यसलाई भन्छौँ हामी फ्याक्ट्री कस्ट। यसलाई के भनिन्छ त? फ्याक्ट्री कस्ट भनिन्छ। अब फ्याक्ट्री कस्टमा हामीले जोड्नु पर्यो अफिस ओभरहेडलाई। ओभरहेड। अब क्वेसनले अफिस ओभरहेड हेर्नुभयो भने office overhead on the basis of के भनेको छ त? Office overhead and selling overhead on the basis of के त? Factory cost. Office ओभरहेडलाई base के मान्ने त? फ्याक्ट्री कस्टलाई मान्ने भनेर क्वेसनले भनेको छ है। अफिस ओभरहेडलाई बेस के मान्ने त? Factory cost. फेरि गर्नुहोस्, म यहीँ गर्न सक्छु थोरै, म अर्को पेजमा गर्छु है। म यहाँ अर्को पेजमा गरेँ office overhead on the basis of factory cost. अब गर्नुहोस्, बेस जे छ त्यसलाई तल लेख्ने, फ्याक्ट्री कस्ट माथि के लेखेँ, जे निकाल्नु छ त्यसलाई माथि लेख्नुहोस्, अफिस ओभरहेड इन्टु, अब यो बेसले नै मल्टिप्लाई गरिदिनुहोस्, फ्याक्ट्री कस्ट। यो के हुन्छ? कस्ट सिट। यो के हुन्छ? कस्ट सिट। यो के हुन्छ? Tender seat. अब हेर्नुहोस्, अब हामीले अघि के के थियो हाम्रो कस्ट सिटमा अफिस ओभरहेड कति थियो? 8,000 थियो। फ्याक्ट्री कस्ट कति थियो त? 76,000 थियो। अफिस ओभरहेड कति थियो? 8,000। अफिस ओभरहेड 8,000 अनि factory cost 76,000। 8,000 divided by 76,000 into tender सिटमा factory cost कति थियो त? I think 1,39,000 something कति थियो है। हेर्नुहोस् कति थियो त factory cost? 1,39,800। 1,39,800। Calculate गर्नुहोस्, 8,000 divide by 76,000 into 1,39,800 भनेको 14,715.78 भनेको 14,716 म राउन्ड फिगरमा लेखेँ। ल हेर्नुहोस् है, यो कति आयो त भन्दा 14,715 पोइन्ट कति आउँछ भन्दा 7895 आउँछ। तर म राउन्ड फिगरमा अब यसलाई म कति लेख्छु? 14,716, राउन्ड फिगरमा नियरली त्यति भनेर मैले लेखेँ। ल हेर्नुहोस् है, राउन्ड फिगरमा मैले लेखेँ 14,716 भनेर लेखेँ। अब अफिस ओभरहेड जोडेपछि कति आउँछ त? प्लस अफिस ओभरहेड जोड्नुहोस् 1,39,800 भनेपछि कति आयो त? 1,54,516। यो तपाईँको के आयो त? Cost of goods sold, cost of goods sold यो तपाईँको आयो। अब कस्ट अफ गुड्स सोल्डमा फेरि के जोड्नु पर्यो त? Selling overhead. अब सेलिङ ओभरहेडलाई पनि त्यही हो, selling overhead on the basis of के हो त भन्दा फ्याक्ट्री कस्ट नै हो। तपाईँले क्वेसन हेर्न सक्नुहुन्छ, selling expenses on the basis of के हो त? Factory cost. फेरि त्यही अघि जस्तै टेक्निक लाउनुहोस्, गर्नुहोस्। Selling overhead on the basis of factory cost. अब सेम बेसलाई तल लेखिदिनुहोस्, जे निकाल्न छ त्यसलाई माथि लेखिदिनुहोस्, इन्टु बेसले फेरि मल्टिप्लाई गर्नुहोस्। कस्ट, यसको लागि कस्ट सिट, यसको लागि कस्ट सिट, यसको लागि टेन्डर सिट। एकदम इजी वे हो। अब सेलिङ ओभरहेड कति छ? यहाँ हेर्नुहोस् त 2000 छ। कस्ट सिटमा सेलिङ ओभरहेड 2000 छ। अपन फ्याक्ट्री कस्ट कति थियो? 1,39,000, नै सरी, फ्याक्ट्री कस्ट यहाँ 76,000 थियो। 76,000 यहाँ हाम्रो कति थियो त? 1,39,800। फेरि गर्नुहोस्, गरेर निकाल्न सकिन्छ। भनेको 2000 divide by 76,000 into 1,39,800 भनेको 36,700, सरी 36 कति आयो त भन्दा तपाईँको 3678.947 अथवा 5 समथिङ यस्तै आएको छ, 73 भएछ, 9473 यस्तो आएको छ। अब यसलाई राउन्ड फिगरमा 3679 भनेर लेख्न सकियो। 3679 भनेर मैले राउन्ड फिगरमा लेख्दै अब यसलाई फेरि एड गर्नुहोस् यो माथिको भ्यालुसँग 154516 एड गर्दा तपाईँको 1,58,194 यो आयो तपाईँको टोटल कस्ट। अब यसपछि हामीलाई के चाहियो त? प्रफिट चाहियो है। यसपछि हामीलाई के चाहियो? प्रफिट। प्रफिट के भन्छ? प्रफिट 20% अन सेल भन्छ। प्रफिट कति भनेछ त? 20% अन सेल्स भन्छ। अब जब कि हामीलाई सेल्स नै थाहा छैन, मैले अगाडि भनिसकेको छु, सेल्स थाहा छैन भने तपाईँ डाइरेक्ट सेल्स निकाल्न सक्नुहुन्छ। सेल्स कति हुन्छ त भन्दा कसरी निकाल्ने त? 100मा 20% घटाउनु भयो भने कति भयो? 80% भयो। अब यही 80%ले 1589 158,194 डिभाइड बाई 0.80। ल यतिले डिभाइड गरिदिनुहोस्, तपाईँको सिधै एन्सर आइहाल्यो। भनेको तपाईँको डिभाइड बाई 0.8 भनेको 1,97,000, 1,97,744, 744 यो के आयो त भन्दा सेल्स आयो। अब सेल्स यो आइसकेपछि तपाईँले यसमा कस्ट माइनस गरिदिनुहोस्। 1,97,000 744 minus 158,194 भनेको तपाईँको 39,550। प्रफिट कति आयो त? 39,550। यो भयो तपाईँको कस्ट सिट, यो भयो तपाईँको के त टेन्डर सिट। अब हामीलाई क्वेसनले के के सोधेछ है, पहिला क्वेसनले हेरौँ। क्वेसनले हामीलाई के भनेको छ? कस्ट सिट निकाल, लास्ट इयरको निकालियो, टेन्डर सिट निकाल, त्यो पनि निकालियो, सेलिङ प्राइस निकाल भनेछ। सेलिङ प्राइस भनेको सेलिङ प्राइस पर युनिट निकाल भनेको। अब त्यो सेलिङ प्राइस पर युनिट निकाल्न एकदमै इजी छ, त्यो त गाह्रो छँदै छैन। किन भन्दा सेलिङ प्राइस पर युनिट भनेको एउटा युनिटलाई कति पर्छ भनेको। यहाँ हेर्नुहोस्, सेलिङ प्राइस पर युनिट कसरी निकाल्ने त भन्दा यो तपाईँको 1,97,744 भनेको कतिवटा युनिटलाई हो त? 3000 युनिटलाई हो नि त। अनि 3000ले डिभाइड गरिदिनुहोस् त, पर युनिट आइहाल्यो नि। कति आउँछ त भन्दा 1,97,744 divide by 3000 भनेको 65.9146। ल यसरी छ हैन, अथवा नियरली 66 भनेर निकाल्न पनि सकिन्छ। यसरी हामीले के गर्न सकिन्छ त भन्दा यो गर्न सकिन्छ। ल हेर्नुहोस्, एकदमै सजिलो तरिका छ, धेरै सजिलै गर्न सकिन्छ। म यसलाई अझै सानो गरेर देखाइदिन्छु तपाईँलाई, सबै कुराहरू तपाईँ एकैचोटि देख्न सक्नुहोला। ल यसरी कस्ट सिट र टेन्डर सिट गर्न सकिन्छ। केही क्वेरिजहरू छ, केही प्रब्लम्सहरू छ भने कमेन्ट गर्नुहोला, म सल्भ गर्ने प्रयास गर्नेछु। अर्को भिडियोसम्मको लागि नमस्ते, thank you.